मङ्गलमूर्तये गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्ति द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरु त्वं नमामि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भीत्यार्तिहं प्रणतकालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं, वन्दे महापुरुषते चरणारविन्दम्। भगवानको असीम कृपाले सद्गुरुदेव महाराजको आशीर्वादले र हाम्रो पूर्वजन्मको सुकर्मले गर्दा आज हामी यो वत्स गोत्रमा उत्पन्न भएका परिवारसँग संयोजन भएर पूर्वजन्मको संयोजन, पूर्वजन्मको कर्म र त्यो सम्बन्धको कारणले अन्यत्र जन्मेर पनि यो घरमा आएर दिदीबहिनीहरूले आफ्नो घर सम्झेर आफ्नो जीवन परिक्रम अथवा जीवन चक्रलाई चलाइरहनु भएको छ र चाहिँ यहाँहरूको चाहिँ सद्बुद्धि, सद्विचार र अनन्य जन्मको प्रभावले आज हामी यहाँहरूको घरमा समुपस्थित भएका छौँ र यो विशाल यज्ञ 33 कोटी देवता, पञ्चाङ्ग देवता, नवग्रह सबैलाई हाम्रो घरमा आह्वान गरेर हामीले विधिवत रूपमा पूजा आरम्भ गरिरहेका छौँ। कृपया तपाईँ बोल्नुभयो भने म बोल्न छोड्छु, त्यही भएर एकछिन हल्ला नगरिदिनु होला। र यसरी भगवानको असीम कृपाले आज हामी यो वत्स गोत्रको घरमा विधिवत रूपमा चाहिँ 2 दिवसीय यज्ञको आरम्भ गरेका छौँ। बिहानैदेखि यज्ञमा चाहिँ समुपस्थित भएर गुरुहरूले यज्ञको आरम्भ गर्नुभयो र यज्ञका आचार्य आदरणीय गुरु द्वयलाई म चाहिँ मनसा चरण कमलमा नतमस्तक हुँदै प्रणाम गर्दछु र यहाँ आवाहित सम्पूर्ण देवी देवतालाई मनसा कोटि कोटि नमन गर्दछु र सम्पूर्ण कर्ताहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। हजुरको संकल्प, सद्विचार र चाहिँ यो जन्म जन्मान्तरको पुण्यको प्रभावले आज हामी यहाँ भगवानका नाम सङ्कीर्तनहरू गर्दा पाएका छौँ र हाम्रो यो जन्म अत्यन्त दुर्लभ रहेको छ। हामीले चाहिँ 33 करोड योनिमा चाहिँ आफ्नो जीवनलाई घुमाएर बल्ल यो मनुष्य योनि प्राप्त गर्ने कुराहरू हामीले शास्त्रमा पाइरहेका हुन्छौँ। यो 33 लाख योनिमा हामी चाहिँ जन्मिसकेपछि यो पृथ्वीमा जलचरका प्राणीहरू छन् 12 लाख, त्यसपछि चाहिँ भूमिमा बस्ने जनावरहरू छन्, त्यसपछि चाहिँ विभिन्न पशुपक्षी, कीट पतङ्ग, यी सबैको योनिमा जन्मिसकेपछि अन्तिम योनि भनेको मनुष्य योनि प्राप्त हुन्छ। यो मनि किन, कसरी, के का लागि प्राप्त हुने विविध प्रसङ्गहरू हामी शास्त्रमा पाउँछौँ। र हामी विभिन्न योनिमा जन्म लिँदा त्यो योनिमा चाहिँ हामीले सबै कुरा प्राप्त गर्छौँ, जीवन निर्वाह हुन्छ। हामीले सन्तान रूपी सबै चक्रहरू हामीले चलाउँदै जाँदा यो विद्या विवेक भन्ने कुरा हामीले चाहिँ पाउन सक्दैनौँ। यो बुद्धि र विवेक मात्रै हामीले चाहिँ यो मनुष्य जन्ममा पाउँछौँ, जसको प्रयोग गरेर हामीले चाहिँ यो अब पुनर्जन्म हुन नपरोस् भनेर त्यो बुद्धि र विवेक भगवानले हामीलाई दिनुभएको छ। र यो जन्ममा हामीले सत्कर्म गर्न सकियो भने, पुण्यलाई आर्जन गर्न सकियो भने हाम्रो चाहिँ पुनर्जन्म हुँदैन। हाम्रो सनातन सभ्यतामा हामीले पुनर्जन्मलाई विश्वास राख्छौँ, पुनर्जन्ममा हामी सबैको आस्था छ। त्यस कारणले पुनर्जन्म नहोस्, हामी फेरि यो पृथ्वीमा त्यो माताको गर्भमा गएर दुःख पाएर फेरि जन्म लिन नपरोस् भनेर यो मनुष्य जीवन पाएका छौँ। र यो मनुष्य जीवन पाएको समयमा हामीले धर्म, अर्थ, काम, मोक्ष चारवटा पुरुषार्थ हुन्छन्। धर्मार्थ काम मोक्षाणाम यस्यै कोपि न विद्यते अजागलस्तनै सेव तैस्य जन्म निरर्थक। यदि हामीले मनुष्य जीवन प्राप्त गरेर पनि धर्म, अर्थ, काम, मोक्ष यी चारवटा पुरुषार्थ प्राप्त गर्न सकेनौँ भने हाम्रो जीवन व्यर्थ हुन्छ, निरर्थक हुन्छ। हामी फेरि त्यही 33 त्यही पुनर्जन्मको चक्रमा चाहिँ घुमिरहनु पर्दछ। त्यस कारणले यो बुद्धि, यो विवेक र यो भगवानले हामीलाई दिएको यो सही सत्मार्गमा हिँड्ने विचारलाई हामीले अवलम्बन गरियो भने हाम्रो पुनर्जन्म हुँदैन र हामी यो पुनर्जन्म भएर पाउने जति पनि दुःख कष्टहरू छन्, माताको गर्भमा पाउने दुःख कष्ट छ, बाल्य अवस्थामा चाहिँ आगाले पोलेर आफ्नो शरीरमा दुखेर पनि बताउन नपाउँदा कति पीडा हुन्छ भन्ने कुरा त्यो पापको कर्मद्वारा चाहिँ हामीले त्यो भोग्नुपर्ने हुन्छ। आमाको गृह गर्भमा हामीले चाहिँ पाउने दुःख, बाल्य अवस्थामा हाम्रो शरीरमा हुँदा पीडा हुँदा पनि हामीले बताउन नसक्ने त्यो पीडा र चाहिँ वयस्क अवस्थामा विभिन्न मतिद्वारा विभिन्न गतिद्वारा हामीले पाउने दुःख र वृद्धावस्थामा रोग व्याधि लोभ मोह मद मात्सर्य अनेक कुराका जडहरूले हामीलाई घेर्यो भने हामी फेरि पुनरपि जननम पुनरपि मरणम भनेर त्यही चक्रमा चाहिँ घुमिरहन पर्दछ। यी सबै दुःखहरू एकदम यो वैज्ञानिक रूपमा यी जीवन जन्म र मृत्युका कारणलाई शास्त्रमा बताइएको छ। हाम्रो चाहिँ हामी जन्मनुको पनि कारण छ र चाहिँ हाम्रो जन्म हामीले चाहेर जन्मेका होइन, हामी मर्न पनि हामी चाहेर पाउँदैनौँ हेर्नु। त्यस कारणले गर्दा यो हामीले चाहिँ नचाहिकन पाएको जन्म र यो जन्मलाई चाहिँ सफल पराउन हामीले चाहिँ बेला बेलामा भगवानका नाम सङ्कीर्तनहरू गरिरहनु पर्दछ। र चाहिँ शास्त्रमा के कुरा बताइएको छ भने आयु कर्म च वित्तं च विद्या निधनमेव च पञ्चैतान न विसृजन्ते गर्भस्थस्यैव देहिन। आयु, कर्म, विद्या, द्रव्य र हाम्रो चाहिँ मृत्यु, यी पाँचवटा कुरा गर्भबाट नै निश्चित छन्। हेर्नुहोस्, त्यही भएर चाहिँ हामीले जुन कुरा लिएर आएका छौँ त्यो भोग्छौँ। हाम्रोमा लेखेको कुराभन्दा बढी कसैले केही पाउँदैन। यहाँ जति लेखेको छ, जति हाम्रो कर्ममा छ, जति भाग्यमा छ, जति हाम्रो पूर्व कर्मको चाहिँ पूर्व जन्मको शुभ फल हामीले जति सँगालेका छौँ त्यति यो जन्ममा पाउँछौँ। र यो जन्ममा गरेको शुभ कर्म, शुभ फल, आध्यात्म मार्ग जति गरिन्छ त्यही पुण्य हामीले आर्जन गरेको कुरा सँगै लैन्छ। त्यसैको आधारमा हामीले चाहिँ फल पाउँछौँ। हाम्रो पुनर्जन्म हुने कि हामी अरू योनिमा फेरि जन्म लिने कि हामी चाहिँ भगवानको चाहिँ धाममा गएर विराजमान हुन पाउँछौँ कि भगवानको स्वरूप मृत्यु पश्चात पनि तीन चारवटा स्वरूपमा हाम्रो चाहिँ गति प्राप्त हुने कुराहरू शास्त्रमा छ। र हामीले चाहिँ यस्तो प्रकारको यो जन्मलाई लिएर चाहिँ विभिन्न प्रकारका योजनाहरू बताइएका छन्, जीवनयापन गर्ने तरिकाहरू छन्, हामीले यो जीवनलाई कसरी अझै सभ्य भव्य गराउन सकिन्छ भन्ने कुरा शास्त्रमा विविध कुराहरू बताइएको छ। यो जीवन भगवानको चाहिँ गति, भक्ति, बन्ध, तारण यी प्रकारका तरणहरूबाट चाहिँ तारण दिने भएकाले भगवान भगवान भनेको चाहिँ भगवान चारवटा शब्द छन्। जो चाहिँ जन्माउनेवाला, जसले संहार गर्नेवाला, जसले पालन गर्नेवाला र जसले चाहिँ पालनपछि मृत्युपछि पनि त्यसको चाहिँ गति दिनेवाला, यी चारवटा भगवानका शक्ति छन्। त्यस कारणले यी चार प्रकारबाट भगवानको नाम रहेको छ। यसको चाहिँ डेफिनेसनमा, यसको व्याख्यामा जान थाल्यौँ भने अझ धेरै लामो नै छ। र चाहिँ अब हामी मुक्ति हुनका लागि एउटा ज्ञान हुन पर्यो, एउटा कर्म हुन पर्यो, हामीमा भक्ति हुन पर्यो। अब चाहिँ बिना ज्ञान कसैको पनि मोक्ष हुँदैन, बिना कर्म कसैको पनि मोक्ष हुँदैन। त्यही भएर सल्भेसन, मुक्तिको लागि there is no salvation without knowledge भन्छ। यहाँ ज्ञान बिना, भक्ति बिना, कर्म बिना कसैको पनि मुक्त हुँदैन। त्यस कारणले कर्म पथमा, भक्ति पथमा, योग पथमा हामी चाहिँ निरन्तर अगाडि बढ्न सक्यौँ भने हामीले अवश्यमेव भगवानको धाम प्राप्त गर्न सक्नेछौँ। त्यो कुरा चाहिँ हामीलाई प्राप्त हुन्छ। हाम्रो जीवनमा हामीलाई तीन प्रकारका ऋणहरू हुन्छन्, पितृ ऋण, ऋषि ऋण, देव ऋण। यी तीन प्रकारकै ऋणहरूबाट हामी मुक्ति हुनका लागि अब चाहिँ फेरि चार प्रकारका चाहिँ जीवनहरू व्यतीत हुन्छ। हामी गृहस्थ, वानप्रस्थ, सन्यासी यी प्रकारका जीवनहरूमा व्यतीत गर्ने आफ्ना आफ्नै कर्महरू छन्। र हामी गृहस्थ धर्ममा चाहिँ जति पनि हामी गृहस्थ धर्ममा छौँ तिनीहरूको पनि आफ्नो विधान शास्त्रमा बताइएको छ। हामीले भोजन गर्ने अन्नबाट एक अन्न छुट्याएर चाहिँ त्यसरी दान दियौँ भने, त्यसरी सन्यासी ऋषिहरूलाई दान दिने भने हामी देव ऋण र ऋषि ऋणबाट मुक्त हुन्छौँ। र हामीले कमाएको धन सम्पत्तिबाट दशांश अर्थात् 10% सम्पत्ति हामीले चाहिँ बेला बेलामा चाहिँ त्यसरी पुण्य आर्जनको कर्ममा लगायौँ भने हाम्रो द्रव्य पनि शुद्ध हुन्छ, नभए चाहिँ द्रव्य पनि अशुद्ध हुन सक्छ। हामीले नजानी नजानी गल्ती गरेर कसैको बढी धन लिएका हुन्छौँ, कसैलाई चाहिँ हामीले अन्यायमा बढी काम लगाएर त्यसको परिश्रमलाई हामीले भोग गरेका हुन्छौँ। यस्ता प्रकारले हाम्रो द्रव्य पनि चाहिँ अशुद्ध भएको हुन्छ। र यी सबै प्रकारलाई शरीर शुद्ध, द्रव्य शुद्ध, शुद्धका लागि, अन्न शुद्धका लागि गरिने महान यज्ञहरूको चाहिँ आफ्नै महत्त्व रहेको छ। यसलाई हामीले मनन गरेर गुरुहरूका विचार सत्सङ्गमा हामी सहभागी भएर यी कुराहरूलाई अपनाएर अघि बढ्यौँ भने हाम्रो देह, हाम्रो जीवन धन्य हुनेछ र हामी चाहिँ यो जीवन पाएकोमा चाहिँ सफल हुनेछ। र चाहिँ विशेष गरेर आज हामी लक्ष्यबत्ती यहाँ प्रज्वलन गरेका छौँ। यो लक्ष्यबत्तीको अत्यन्तै ठुलो महिमा छ। अब यहाँ देहबत्ती, जीवबत्ती पनि प्रज्वलन भइसकेको छ।
हामी सबै कथामा चाहिँ प्रवेश गर्न नपाए पनि सामान्य लक्ष्यवर्ती यो कथा के हो त, यो कसरी आरम्भ भयो, यो कसको पालादेखि सुरु भयो?